धितोपत्र बोर्डमा नयाँ बोर्ड अध्यक्ष नियुक्त भएकै दिन सेयर बजारमा उछाल देखिएको छ। आज नेप्से परिसूचक 33.41 अङ्कले बढेर 2716.66 बिन्दुमा पुगेको हो। नेप्सेमा कुल 312 कम्पनीको 1,42,92,742 किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 44 करोड माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार नेपाल फाइनेन्स लिमिटेडको भएको छ। यस कम्पनीको 45 करोड 78 लाख 31 रुपैयाँ 30 पैसा बराबरको कारोबार भएको छ। त्यस्तै मङ्गलबारको बजारमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै नाफा कमाएका छन्। यस कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। आज सपोर्ट माइक्रो सहित 3 कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। यता थ्री स्टार हाइड्रो पावर लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्यमा नेगेटिभ सर्किट लागेको छ।